हेर्नु यहाँ यता सनलाइट, उतातिर हेर्नु न यस्तो बब्बाल देखेछ। मुनि अब साइडमा आइया, तर अब यहाँबाट अगाडि जान्छ कि नै I don't know. बाटोमा यो देवचुली जाने बाटो, बिच बाटोमा हामी यहाँ आएर यसो बसिदिइराखेको छ।
तपाईँलाई हार्दिक स्वागत छ भनेर बोल्दैछ। यता पछाडि, यता पछाडि गाडी रहेछ।
हेलो एभ्रिवान, के छ तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। हामी चाहिँ यो गाडी र मेरो गाडी भएर चाहिँ हामी आज कहाँ गएर हामी देवचुली होइन, देवचुलीतिर घुम्न जाँदैछौँ। हेर्नु दुईवटा गाडी भएर चारजना। अब हेर्दै जाऊँ। तपाईँहरूलाई अब माइकै राम्रो भएन तर पनि जोस उ गरिदिनु होला। त्यहाँ भिडियो कस्तो आउँछ, कुन ठाउँमा मिलाउनु पर्ने छ।
सन्चै छौँ। आज हामी हिँड्दैछौँ आज घुम्नको लागि। टक्क हेर्दै जाउँ कस्तो हुन्छ, कहाँसम्म पुगिन्छ है। अहिले चाहिँ दिउँसो लगभग 1 बजिसक्यो है। 16देखि यो चाहिँ 14 नम्बर है। आमा हेरौँ, तपाईँहरू पनि हेर्दै हुनुहुन्छ होला, यहाँसम्म आयो रमाइलो लागिराखेको छैन होला पनि, रमाइलो लागेको छ होला पनि है। दाइ फुल गरिदिनु न। 1200 खायो भने त पैसा थियो के अरे, नत्र झोलाहरू झिक्नुपर्छ। ल दाइ अगाडि पनि गइसक्यो है, लास्ट जाममा परिनु भयो नि त हामी त अन्यको बाटोमा। बिजोग अवस्था छ है। साथीहरू हामी पनि लाग्यो है दाउन्नेतिर है। जोस लङ टुरको हिसाबले जान हाम्रो सरहरू बस्नु भएको छ है। हाम्रो जाम अघि थोरै धेरै देख्नु भयो भने खतरा जाम छ न, साथीमा जाम छ है, खतरा जाम छ है। हो my God, खतरा मजा आउँछ कि है। बाइकमा हिँड्नुको मजै छुट्टै छ कि गाउँले हो। सरर सरर यो ठुलो गाडीलाई पेल्नको लागि मेरो एङ्गल मिल्छ कि मिल्दैन हो साथीहरू। आमा कस्तो देखेको होला आमा हो। यो पहिलो टर्निङ हो क्या हाम्रो यासमोड है। यो चाहिँ धेरै पेलेको मैले, फेरि बाटै पेलेँ क्या। यही घ्याँचमा मैले बाइक सर पछाडि चिप्ल्यो चिप्ल्यो भन्दा भन्दा आफै चिप्लिरहेको के है। अरूलाई बताउँदाखेरि आफै चैट भएको धन्न। जे होस् आयो दाउन्नेको थोरै बाटो चाहिँ लगभग पश्चिम साइडको बाटो चाहिँ लगभग क्लियर भइसक्यो लगभग है। मेरो दुःखमा रमाउने सबै हुन्छन्, रुने त मात्र आमा हुन् गरेको आमा। जे होस् यो गाडी ड्राइभर दाजुले चाहिँ खतरा लेख्नु भएको रहेछ यो ट्रक दाजु। लगभग आइपुग्यो भनौँ न दाउन्नेको बजार। हेर्नु न कस्तो दामी छ न मौसमहरू। अझैसम्म पनि केटाहरू आइपुगेको छैन नै, तर चाहिँ जे होस् आइहोप आउँदैछन् बाटोमा पछाडि है, देखेको छैन मिररमा है। अब अलि अगाडि गएर चाहिँ थोरै दाउन्नेको गेटमा गएर चाहिँ म थोरै बोल्नेवाला छु, भिडियो गराउनेवाला छु है। भिडियो त अब हाम्रो कामै भिडियो गराउने काम पऱ्यो भनेपछि है। हेर्नु न पहिलोपटक टुर हिँड्दैछु कि म, आफ्नो हिसाबले टुर भनेको मजा छुट्टै हुँदो रहेछ क्या है। यस्तो जाडो भएर उतातिर गर्मी थियो, लास्ट जाडो छ, अति के साइको जस्तो हुन्छ क्या मान्छेहरूलाई, पागल गराउँछ यार जाडोले यार। के गर्नु हौ साथीहरू, खतरा रन्केर आएको थियो यार गाडीहरू त है। सब दाउन्नेको जाममा परिन्छ जस्तो लाग्यो क्या। अब ओह्रालो जाममा पूर्वी साइडको यहाँ चाहिँ पहिरो गएको हो एक ताका है, साङ्ग्रो भयो। हेर्नु न खतरा पहिरो गइदियो यहाँ चाहिँ पहिला होइन। I hope जे होस् जाममा परेको गाडी यति धेरै देख्नु भएको छ कि नै भन्नुहुन्थ्यो अस्ति नै। 7 दिन लगभग 8 दिन जाममा पर्दाखेरि नि खतरा रमाइलो गरेर मान्छेहरू खतरा खतरा रमाइलो गरेर बस्नु भएको थियो है भने सबै भक्तहरूलाई चाहिँ तपाईँहरूले दाउन्नेमा आउन नसके पनि सबै दाउन्ने माताले रक्षा गरिदिउन्, मलाई पनि गरिदिउन्, तपाईँहरूलाई पनि गरिदिउन् है। के गर्नु, सायद यहीँबाट दाउन्नेको गेट हो, एकैछिन यहाँ रोकौँ।
फाइनल गाइज हामी चाहिँ दाउन्ने जाने बाटोमा चाहिँ आइसकेको छौँ। यहाँबाट माथि चाहिँ सब दाउन्नेको लागि चढ्न पर्छ आधा एक घन्टा जति है, आधा घन्टा लगभग आधा घन्टा हिँड्नु हिँडेको मान्छेलाई चाहिँ एक घन्टा हिँड्नुपर्छ होला। ल तपाईँहरूलाई चाहिँ दाउन्ने माताले रक्षा गरून्, मलाई पनि रक्षा गरून्। हामी चाहिँ कस्तो लाग्यो गाडीमा? कपडा कुरो अझै जाम हुने अगाडि हो।
अझै अगाडि हो। ल
दिमागमा भर्खरै आएर रेकर्ड गरेको धुलोहरू पनि धुलोमा पर्यो। जाम चाहिँ अगाडि रहेछ, जाम अगाडि रहेछ, जाम चाहिँ लास्ट जाम छ। के जाम छ क्या, लास्ट जाम रहेछ। हेर्नु न, यो विश्वकर्मा मन्दिरभन्दा तलपट्टिको एरिया है यो, खतरा जाम छ यार। जाम छ नि जान त। ओ सेट, हेर्नु न हाइट जामको कुरो। ल ल हामी लाग्दियो है गाइज, लाग्दियो चल्दियो। हेर्नु न जाम यहीँ चाहिँ जाम हुने छ है, विश्वकर्मा मन्दिरभन्दा थोरै तलपट्टि जाम छ, अझै पनि खतरा जाम छ। हेर्नु न, चेक भएन कि यो चाहिँ अलिक विचार पुऱ्याउनु पऱ्यो नेपाल सरकारले है। चेकिङ चाहिँ हुनैपर्छ कि सबै ठाउँमा। हेर्नु न, चेकिङै भएन सोल्टीहरूले, सरहरूले, मामाहरूले। यस्तो दामी हुन्छ, राम्रो छ यो ठाउँ पनि, यस्तो बब्बाल चिसो भयो, राम्रो गरिदिएर यतिखेर जाडो हुन्थ्यो यार। भरे घर छोडेर आएको त कस्तो घरको माया हुँदो रहेछ कि आम्मा हो। हेर्नु न खतरा छ होइन। I hope तपाईँहरूले बुझ्नु भयो होला है। अगाडिको बाटो यस्तै छ जिन्दगीको पछाडि पछाडि बस्नेलाई भाइलाई कस्तो भयो, शिशिर भाइलाई पुलबाट चलिराखेको छ हेर्नु न है, पुलमै कति जाँदो रहेछ।
आम्मा खतरा मेला लागेको छ यार लेफ्ट साइडमा, हेर्नु न खतरा। ओहो हेर्नु त, स्कुलले विद्यार्थीहरू पनि हिँड्नु भएको छ, मेलाबाट आउनु भएको रहेछ है। जस खतरा छ, बब्बाल जाम पऱ्यो है क्या उतापट्टि है, जाममै भनौँ न एउटा हिसाबले गाडीहरू। त्यहाँपछि हेर्नु त यो बजार हेर्नु न, आरुन खोलाको बजारमा चाहिँ मस्त विदेशी जस्तै घरहरू टक्क देखिने, अझ यसमा खतरा देखिन्छ कि बाटो बनिसकेपछि खतरा बब्बाल देखिन्छ पछि चाहिँ। गाइज हेर्नु न खतरा छ नि होइन, दामी छ। तर किन जाम परेछ उता गाडीहरूको ओइलको हो क्या सायद है।
फाइनली गाइस मार्केट के हो, पेट्रोल पम्प रहेछ, पेट्रोल पम्प डिजलहरू। आम्मा यसो हेरेर खतरा बनाइदियो हेर, खतरा। यो औषधि चोक फलफुल चोकलाई त अर्कै बनाइदियो यार, मोडिफाई हान्दियो यार मा। यसरी पनि मोडिफाई गरिदिने हो त सरकार। आम्मा लो बबाल गरिदियो क्या मोडिफाई। अगाडि बसहरू पाइन्छ देवचुलीको लागि चाहिँ, त्यो लेफ्ट साइडमा छ नि अटोहरू बसहरू त्यही छ गाडीहरू, सायद त्यही लाइनमा पाइन्छ है। हामी चाहिँ यहीँबाट अब देवचुलीतिर तर्फ लाग्नुपर्छ। पहिला सबैभन्दा पहिला सर्वप्रथम नास्ता खाइदिनुपर्छ है। देवचुली एरिया आइयो है हामी, केटा हो के गर्नु हजुर, कहाँ पुग्यो फेरि जुनियर?
अगाडि गयो।
देवचुली नगरपालिका, यहाँबाट चाहिँ हामी भित्र छिर्न पर्छ।
पोखरीबाटै हो जानु।
यही हाइवे हो, यता पछाडि, यता पछाडि।
सिधै जानु माथि पुग्यो जङ्गल आएपछि दुईवटा कीर्तिपुर जाने र जान्छ, माथिपुर जानु, त्यहाँबाट सिधै जानु, माथि गएपछि त कति छ फेरि कुमसोक झिकेपछि उता कति छ, त्यहाँ पोखरीसम्म जानु, पोखरीबाट चाहिँ बल्ल जाने क्या।
लेफ्ट साइडमा लाग्नु पऱ्यो। ए उता गएर सोध्नु पऱ्यो होइन हामीले। ल हस् त दाइ, कता गयो फेरि?
बोलाउन यतै।
भनेको कि भनेको पछाडि आइज भनेर। ल यहाँ दाइलाई सोधेको, खतरा खाने बजार है।
यो बाटो चाहिँ स्टेप दुईवटा छ अरे, एउटा किर्तिपुरतिर जाने छ अरे, एउटा चाहिँ देवचुली डाँडा जाने बाटो छ अरे, त्यो बाटो हुँदै जाने हो होइन। अब हेर्नु न खतरा, पहिला सबैभन्दा पहिला नास्ता खानुपर्ने छ। नास्ता खाने, बाइक धुन त मिल्छ किन मिल्दैन भने मिल्छ भने धोइदिउँ के अरे। हो बस पार्क चाहिँ त्यही मैले रोकेको ठाउँमा यता अगाडि कता पाइन्छ बसहरू उताको लागि, त्यही लाइनमा पनि पाइन्छ होला, I don't know. यो यहाँ बस्दो रहेछ है, टक्क थोरै भित्र आएपछि यहाँ गाडी आउँदो रहेछ, देवचुली जाने गाडी, अर्खाडा कता कता डाँडाहरूतिर जाने खतरा हुन्छ क्या, बब्बा रमाइलो छ भन्ने। रमाइलो त भन्दा नि अब त्यो एक्साइटेड, अब त्यही बादलमाथिको बस्ती हेर्नको लागि हिँड्दैछौँ हामी। अब कस्तो हुन्छ एक्सपिरियन्स, अब हिमाल पनि देखिनुको लागि हिँड्दैछौँ, हेर्नको लागि हिँड्दैछौँ। अब है कस्तो कस्तो नयाँ ठाउँमा गएर कस्तो हुँदो रहेछ एक्सपिरियन्स पनि लिउँ भनेर है। जे होस् I hope हुँ गएपछि कुरा गरौँला अहिले चाहिँ है। नास्ता खाएर चाहिँ हामी लागिँदैछ अब देवचुलीको लागि है। अब जाँड सोध्नेको हुँदो रहेछ, त्यही भएर चाहिँ त्यत्तिकै हिँडिरहेको छौँ, गइदिइराखेको छ। अहिले हार्दिक स्वागत छ भनेर रहेछ है। I hope अब चाहिँ हामी कुन चाहिँ डाँडामा जाने हो मलाई पनि थाहा छैन। त्यो चुरो होला उहाँ हो कि हामी जाने है, कालु ए कालु त ऊ त्यो डाँडामा हो कि हामी जाने, त्यो डाँडा टाढो छ नि त्यहाँ हो कि जाने। ल सायद त्यही होला जाने। ल धेरै त होइन त हिँड्नु पर्ने, त्यो डाँडा हो जस्तो लाग्यो है। अब हामी जाने खतरा मजा आउँछ होला त्यस्तो दामी। हाम्रो फलामखानी जस्तै जस्तै रहेछ, तर त्यति साह्रो त छैन, तर जे होस् अब थाहा हुन्छ। ला काठमाडौँबाट आउँदाखेरि पनि यस्तै डर लागेको थियो, अनि यहाँबाट पनि त्यस्तै डर लाग्ने हेर बाटो यार। हेर्नु त यो बाटो बब्बाल छ है, आम्मा बबाल हो बबाल, खतरा छ। हेर्नु न हे हाम्रो सोल्टीहरू, हाम्रो भाइ राजाहरू, बाटो चाहिँ मस्त रहेछ यार, यस्तो दामी हुन्छ यस्तो बाटोमा है, दामी दामी। दुईवटा बाटो छ भन्नुभएको थियो अघि, पछाडि कटिहाल्यो एउटा बाटो, अर्को बाटो हो कि हेर्दै जाऊँ, सोध्दै जाऊँ नि। पछाडि गाडी अगाडि गाडी हो, खतरा साङ्ग्रो खैर बाटो यार, लास्ट मोड रहेछ के। हो आम्मा छेउमा हेर्दा त यस्तो डर लाग्ने यार बाटो यार। बबाल घुमेर प्लस त्यस्तै छ यार बाटो यार। तेल चाहिँ कस्तो फुक्ने भयो यार आम्मा। यो अगाडि हो कि पछाडि एउटा घन्टी बजाएको छ, हरन अगाडिबाट हेर्नु न यहाँ। बाटो बन्द के बाटो बन्द लेखेको छ त? बाटो बन्द हो कि चल्छ कि जान्छ? बाटो बन्द हो कि नै सोध्दै एकचोटि। ए बाटो बन्द हो के? अँ त्यो बाटो बिग्रेको अरे, यता फर्के फर्के फर्के। पानी सोध्न पानी। यो बाटो गयो भने पुग्छ। ए ल देवचुली देवचुली डाँडामा देवचुली डाँडा। अँ
उताबाट टर्निङ छ।
ए ए ल कतिखेर आउँछ तिमीहरू? ल ल बाटो बन्द भएको भएर हामी यताबाट हिँड्दैछौँ। ल जाउँ अब पहिलोपटक आएको त्यो बाटो बन्द छ भनेपछि अब यो बाटो अब कस्ता बाटो जाने I don't know. Oh my God, हेर न खतरा देखेँ यार। ठिकै छ, केही छैन, टाइम त छ नि हामी 4 बजे होला। बाटो उल्टो बाटो भएछ हामी पनि जाम्ला मिलाएरै जाम्ला है। बस्तीहरू कस्तो लाग्यो तपाईँहरूलाई? हेर्नुहोस् त, बब्बाल छ यार, फर्म रहेछ, घरहरू रहेछ, मस्त मस्त घरहरू रहेछ यार। आम्मा हो, केही छैन केही छैन। हिँड्नुपर्छ अब, माइन्डसेट त्यही हिसाबले गराएर क्या। हुन त हामीले जहाँ चेकिङ पर्छ त्यही दिनु भन्ने त भनेको थियौँ, तर ऊ भन्ने के ऊ यता यतातिर आउनु पऱ्यो भने पनि भनेर भनेको होइन, त्यो अलिक ठिक लागेन कि मलाई। कुलर गराएर कुलर फर्किन भनेको भएर फर्किएको हो। कहाँ
बाटो छ। अनि त्यत्रो आउने यत्रो
कहाँ मैले यो यहाँको चोको भनिराखेको।
होइन होइन, नानी यसो हेर्नु न, इन्ट्री भइसकेको छ। भोलि आउँदा फर्केर गए पनि हुन्छ कि। अहिले जानु तपाईँहरू, अनि भोलि आउँदाखेरि रजतमा त्यहाँ जरिमाना तिरेर उ गरेर फर्क्यो
एकचोटि सोधेर आयो नि रहेछ त।
पाउनुहुन्छ कि
ए
दिनुहुन्न
यो तिरेपछि मात्रै दिन्छन् कि?
जमाना त्यो
पाउनुहुन्छ।
यो त नागरिक एपमा पनि बस्दैन र यो ऊ गरेपछि, त्यही भएर के सर
के नर्मल छैन, नर्मल एउटा कार्ड दिन्छु, त्यो भिडियो अफ गर्नु तपाईँले।
आयो के डढ्के आयो, जित्यो दियो पियो दियो क्या। जस यत्रो बाटोमा बल्ल आएर पानी भेटियो है। यहाँ मूल रहेछ क्या, मूल त छैन, फेरि पानी पोखेछ क्या हो। यतापट्टिबाट पनि ए बग्दै आउँदो रहेछ। जस जस अम्मा कस्तो देखेछ त्यता घाम छ, यतातिर हामी छौँ, पछाडि डाँडा छ राइट साइडमा, लेफ्ट साइडमा घाम छ। कस्तो होला है, बब्बाल होला है, खतरामा। छु उतातिर गर्मी छ, माटोको यतातिर जाडो भइसक्यो अरे यतिखेर। कपडा पुग्दैन क्या यार मलाई त यार।
फाइनली गाइज हामी चाहिँ होइन यो बिच बाटोमा, यो देवचुली जाने बाटो बिच बाटोमा हामी यहाँ आएर यसो बसिदिइराखेको छौँ भन्नाले घुम्न। मेन कुरो चाहिँ तपाईँहरूलाई यस्तो दामी ठाउँ देखाउनको लागि हेर्नु न, ओ त्यहाँ हेर्नु न के कस्तो दामी देखेको छ होइन, बब्बाल घाम उतैबाट परेको भएर चाहिँ अलिक त्यति राम्रो नदेखेको होला है। तर पनि हेर्नु न डाँडामा, डाँडामा फेरि के छ, खतरा छ न, बब्बाल टावर जस्तो छ। यहाँ चाहिँ मान्छेहरू आउनु पनि टन्नै कम हुँदो रहेछ। ओ माथि चाहिँ चेक छ, चेकमा परियो, फाइन पनि हानिदिए। हुन त हान्न पर्ने त हो, तर अनलाइन भएर अलिकति तनाव भयो है। जोस्
लोकल भनेको त लोकल भनेको लोकलै के बाख्रा। आम्मा हेर्नु न, अझै हामी यहाँबाट चढ्दै वहाँ चढ्दै त्यहाँबाट अब कति माथि चढ्नु पर्ने छ I don't know, तर पनि खतरा छ है। चढ्दै जाऊँ जाँदै जाऊँ, अब कतिखेर पुगिन्छ I don't know, तर पनि बब्बालै रमाइलो हुन्छ है, दामी छ के। हेर्नु न यो के भन्छ, के को बुटोहरू रहेछ उता डाँडामा। केराको बुटो होइन कि त्यो के को हो? कुचो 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 होला मलाई त्यस्तो लाग्छ। कुचो कुचोको बुटो त खतरा रहेछ यार। ओ बाटोहरू बाटो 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 कस्तो छ? देवचुली जाने बाटो हो, गाडीमा पनि आउनु मिल्छ। गाडीमा कति रुपियाँ लाग्छ I don't know, तर चाहिँ सकेसम्म गाडीमा आउनु होला तपाईँहरू, सेफ्टी हुन्छ। बाइकमा चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ कि लास्ट छ। यहाँबाट गएपछि चाहिँ उ गर्नुपर्छ, सर्भिसिङ हालिदिइहाल्नुपर्छ। हेर्नु त कहीँ देख्नुभएको छ तपाईँहरूले सहर? यहाँ टावरहरू टावरहरू आम्मा सनसेट पनि खतरा देखिँदो रहेछ यार म। ए यार
फाइनली गाइज हामी चाहिँ होइन थोरै अगाडि चाहिँ आइछ। हेर्नु यहाँ यता सनलाइट, उतातिर हेर्नु न यस्तो बब्बाल देखेछ, बब्बाल देखेछ है भाइ। ओ सेट, आएको त खतरा खुसी लाग्यो क्या, कस्तो लाग्यो?
बवाल बवाल बवाल।
बब्बाल छ र भ्यू। आम्मा तपाईँहरू आउनु होला, तपाईँहरू नजिकको टाढाको हुनुहुन्छ, यस्तो दामी छ ठाउँ मौसम, जुन मोबाइलले देखाए अनुसार चाहिँ आँखाले देखे जस्तो हुँदैन, आँखाले देखेको चाहिँ बब्बाल देख्यो हो, मोबाइलमा चाहिँ त्यति साह्रो देखेको छैन है। हेरौँ न मा कस्तो देखेछ, यस्तो खुसी लाग्यो मलाई त माटो यार।
खतरा छ, खतरा बब्बाल छ होइन, हेर न। ओ my God, हिमाल देखियो कि यार क्यामेरामा यार, कस्तो दामी छ क्या दामी।
आएको त म त कस्तो खुसी लाग्यो, कस्तो खुसी लाग्यो यार। आम्मा, तपाईँहरूले चाहिँ होइन यहाँसम्म हेर्नुभयो भने प्लिज सेयर गर्नु होला, एकदम सेयर गरिदिनु होला। र भोलि आजको भिडियो त सायद यहीँसम्म हुन्छ होला, त्यहाँ भोलिको भिडियो फेरि छुट्टै हुन्छ है। यस्तो दामी छ कि मानुङको जस्तै जस्तै है, तर चाहिँ के अरे देवचुलीमा आएर चाहिँ मानुङकोटमा चाहिँ हाम्रो धेरै पहिला गएको हो, अहिले चाहिँ देवचुलीमा, देवचुली डाँडा। आम्मा हौ, बास बस्ने कता हो त्यो पनि थाहा छैन, तर चाहिँ यहाँ सोध्नुपर्छ कता जानुपर्ने कता हो के हो। अब यही बस्तीको सोध्ने, अझै अगाडि जाने हो कि खास बस्ने ठाउँ छ कि छैन थाहा छैन, तर चाहिँ ल बब्बाल मजा आयो, बब्बाल। आज चाहिँ एकदम खुसी लाग्यो। अब भोलि हिमाल देखे पनि नदेखे पनि आज चाहिँ मस्त देखियो, त्यही खुसी लाग्यो है। आम्मा, यस्तो पोखरी भन्ने यही ठाउँ रहेछ, पोखरी भन्ने ठाउँ। देवचुली डाँडा आउँदाखेरि
यहाँ बिचसम्म मात्र ठुलो बाटो, त्यसपछि उताबाट एक हातको छ कि बाटो चाहिँ झरेर पछाडिको मान्छे चाहिँ झरेर आराम आरामै जाने।
ए ल ल,
नहिँडेको मान्छेलाई फेरि थाहा हुँदैन है कहाँ कस्तो छ भनेर।
ए
अनि हिँडेर चाहिँ कति पुगिन्छ त?
हिँडेर यहाँबाट 45 मिनट लाग्छ, माथि 2 घन्टा। तपाईँहरूको हिँडाइ कस्तो छ अब?
ए
2 घन्टामा त माथि चढिन्छ। तपाईँको बाइकमा त छिटो हुन्छ त्यो।
बाइक पनि जान्छ माथि?
बाइक त जाँदैन, तर त्यहाँ यहाँबाट त छिटो हुन्छ, 15 मिनटमा पुगिन्छ।
ए
4 किलोमिटर। अब अन्त हुन्छ।
ए बस बस, यहाँबाट सामान किनेर चाहिँ हामी लागियो है। अब यो त उता कता एक हातको बाटो हो गरे, त्यहाँ डर लाग्ने बाटो हो गरे, बिच बाटोमा है। हेर्दै जाऊँ कता कता हुन्छ देवचुली डाँडा जानको लागि। खतरा बाटो हो गरेर एक हातको बाटो भन्दाखेरि त लास्ट डर लाग्छ मलाई त त्यस्तोमा चलाउने यार। कहाँ हो एक हातको बाटो, बिजोग अवस्था। यहाँबाट चाहिँ अलि होसियार भएर हिँड्नु भन्नुभएको थियो त्यहाँ दाइले। कहाँबाट यार त्यस्तो ठाउँबाट त म कसरी चलाउने हो यार। हेर्दै जाऊँ अब कसरी चलाइन्छ भनेपछि अब बब्बाल छ यार डाँडाबाट। अलि आउँदा त मस्त अस्ति ताक्यो, जाँदाखेरि कसरी जाने होला भन्ने भइरहेको मलाई त्यहाँ एक हातको बाटो। डरै लाग्छ यार मलाई तल देख्दा त जिरिङ्ग पार्छ। त्यहाँ माथि होइन पुग्ने यार हिँड्दै,
हिँड्दै हो अझ है।
ओ डर लाग्ने बाटो आम्मा हौ। चाहिँ पुग्ने यार। मैले त आयो भनेको थिएँ अघि नै यार, सरी यार अघि नै आएको न रहेछ नि हामी जाने ठाउँमा। बाख्रा आम्मा, यहाँ पनि लोकल बाख्रा। जस यत्तिको बाटो भयो भने त सकिन्छ, सिङ्गल एक हातको भन्दाखेरि डर लाग्यो कि मलाई यार। डर लाग्दैछ यार, बल्ल बल्ल कटाइयो। यहाँ चाहिँ वान वे यही होला, एक बित्ताको भनेको यहीँ होला। जस घुमाउरो मोडमा गाह्रो रहेछ क्या, अति छ त्यो मोडमा। औ यतापट्टि त बरु ठिक छ, यत्तिको भए त डर लाग्दैन कि। खतरा दब्यो यार यहाँ वान वे बाटो हो। हेर्नु त मस्त छ न, मस्त छ न बाटो। ओ सेट, डर लाग्ने बाटो हो यार। सकिन्छ हामीले अहिले कहाँ पुग्ने, खतरा छ त बाटो त, बाटो लास्ट छ। ओ एकदम रहेछ यार बाटो त यार। हुन त जे होस् डर लाग्ने कि ओह्रालोमा त यार। ल ल ल, ओह्रालोमा त डर लाग्छ कि उकालोमा बरु तानिन सजिलो हुन्छ। खतरा यार बाटो त यार तपाईँहरू। राइट, मलाई त डर लाग्यो यार त्यो बाटो, खतरा डर लाग्दैछ यार बाटो त। लास्ट अति रहेछ अति, तर मजा चाहिँ मस्त छ है। यस्तो दामी छ यार, आम्मा मुटुले सास छोड्यो यार देख्ने।
ए भगवान्, यस्तो बाटो चलाइयो आम्मा हो, भोलि फर्किने कसरी हो? मलाई त डर लाग्यो मलाई यार। काठमाडौँ राखेर त्यो त्यति ठुलो बाटो त कसरी फर्किने भयो त मलाई। आम्मा, यस यति सानो बाटो त फर्किने कसरी भयो मलाई यार अहिले घर। भोलि यार बाइक उतै राखेर आउनुपर्ने रहेछ। के भयो? हामीले बाइक हामीले उतै राखेर आउनुपर्ने रहेछ यार। हिँड अगाडि हिँड। कुनै ठाउँमा त मुटुले साथ छोड्ने ठाउँ छ यार। तपाईँहरू आउनु होला, मस्त घुम्न रमाइलो गर्नु होला। जो पहाडमा हिँड्न खोज्नुहुन्छ, हिँडडुल्न खोज्नुहुन्छ त उहाँहरूलाई सही हुन्छ, खतरा रमाइलो हुन्छ। अहिले फोकस हिमाल, चारैतिर हिमाल देखे, ए अगाडि हिमालै हिमाल देखियो, तर चाहिँ यहाँ बाटोले गर्दा न हिमालको एक्साइटेड न यसको यस्तो बिजोग अवस्था यार। बाख्रालाई कहाँदेखि ल्याइदियो यार हामीले यार, कहाँसम्म जान्छ यो बाख्रा, कहाँ हो घर थाहै छैन। होटल देखाएको यहीँ त होला नि, यहीँ त होला नि होइन?
फाइनली गाइज हामी जान देवचुली डाँडाको मुनि अब साइडमा आइया, तर अब यहाँबाट अगाडि जान्छ कि नै I don't know, आँखै अगाडि छ, तर चाहिँ यहाँ भोलि जाने होला सायद होइन। सोध्ने हो कि एकछिन त्यहाँ चाहिँ हाम्रो हिमाल चाहिँ अघि नै त खतरा देखेको त, अहिले चाहिँ यस्तो भइसक्यो, यस्तो बब्बाल देख्यो, तर चाहिँ क्यामेरामा चाहिँ आँखाले देखे जस्तो त भएन। ल आजको लागि चाहिँ यहाँ सोधेर चाहिँ एकैछिनमा अब अगाडि जान्छ भने अगाडि जानु पऱ्यो होइन। हेलो ल गाइज, आज चाहिँ हामी चाहिँ अब टक्क लाएर हामी यहाँ रुम लिएको छौँ। हामी चारजना प्लस उता के अरे के ठाउँबाट गएर देवचुली बाहिर आएको के कुन ठाउँबाट होइन,
हामी खै तलबाट हो क्या, यहीँ नजिकै हो।
यहीँ नजिकै कौशली वरिपरिबाट आएको हन् होइन। त्यस्तै देवचुली नजिक वरिपरिबाट हामी चाहिँ अब खतरा रुम पऱ्यो हामीलाई चाहिँ है। तपाईँहरू आउनुभयो भने सजिलो हो यहाँ चाहिँ, गोटाको मान्छेको हिसाबले 120 एकजना मान्छे हिसाबको, सादा खाना चाहिँ 150, त्यस मासु चाहिँ खानु पऱ्यो भने त्यही हिसाबले छ। तपाईँहरू पनि आउनु होला, बस्नु होला। जस बाइक चाहिँ यहाँ चाहिँ गाह्रो हुँदो रहेछ बाइक स्कुटी ल्याउनको लागि है गाइज। अब त आजको लागि यति नै नाइट, ल सी you tomorrow, भोलि चाहिँ अर्को भिडियो आउनेछ।